नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन, प्रधान न्यायाधीशका रूपमा नियुक्त गर्ने संवैधानिक बाटो खुल्ला। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणमा ढिलाइ, नेपाली सेनालाई 2085 सम्म 2 लेन सडक निर्माण सम्पन्न गर्न राष्ट्रिय योजना आयोगको निर्देशन। सदनमा मंगलबार पनि श्रम संस्कृति पार्टीको सरकार विरुद्ध प्लेकार्ड सहित विरोध कायमै, मन्त्रीहरूलाई जवाफदेही बनाउन माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्कीमाथि एक नाइजेरियनलाई गर्भवती बनाएर अलपत्र पारेको आरोप, आरोपबारे कार्कीको अनभिज्ञता, संसदमा प्रश्न। र दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता, अनुसन्धानका लागि 3 दिनको म्याद थप। अब युएस प्राइम खबर विस्तारमा। सर्वोच्च अदालतको भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएको छ। मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकले शर्माको सुनवाई प्रक्रिया सम्पन्न गर्दै उनको नामलाई सर्वसम्मत रूपमा स्वीकृत गर्ने निर्णय गरेको हो। यससँगै उनलाई नेपालको प्रधान न्यायाधीशका रूपमा नियुक्त गर्ने संवैधानिक बाटो पूर्ण रूपमा खुलेको छ। संसदीय सुनवाई प्रक्रियाका क्रममा शर्मा विरुद्ध समितिमा विभिन्न विषयलाई लिएर 16वटा उजुरी दर्ता भएका थिए। मंगलबारको बैठकमा ती उजुरीहरूका साथै न्यायालयको सुदृढीकरण र न्याय सम्पादनका विषयमा सांसदहरूले गम्भीर प्रश्नहरू उठाएका थिए। प्रस्तावित प्रधान न्यायाधीश शर्माले आफू विरुद्ध परेका उजुरीहरूको खण्डन गर्दै सांसदहरूले राखेका जिज्ञासा र सवालहरूको स्पष्ट जवाफ दिएका थिए। उनले न्यायालय सुधारका लागि आफ्नो भावी कार्ययोजना समेत प्रस्तुत गरेका थिए। उनको स्पष्टीकरण र कार्ययोजनाप्रति समिति सन्तुष्ट भएपछि उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरिएको हो। नेकपा एमाले भित्र पार्टी नेतृत्व पुनर्गठनका लागि नयाँ राजनीतिक समीकरणको विकास हुन थालेको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाई गर्ने र पार्टी नेतृत्व पुनर्गठन गर्ने विषयमा आन्तरिक समझदारी बन्दै गएको एमालेका एक उच्च पदाधिकारीले दावी गरेका छन्। पौडेल निकट स्रोतका अनुसार महासचिव पोखरेल पनि पार्टीमा नेतृत्व परिवर्तन गर्न पर्छ भन्ने मनस्थितिमा पुगेका छन् र दुई नेताहरू छिटै नयाँ समझदारीमा पुग्ने सम्भावना पनि बढेको छ। यी दुई प्रभावशाली नेताहरू बीचको बढ्दो राजनीतिक निकटताको संकेत गत चैत 20 गतेको सचिवालय बैठकमा समेत देखिएको नेताहरूको विश्लेषण छ। चैत 19 गतेको प्रतिनिधि सभा बैठकमा एमाले नेता रामबहादुर थापा बादलले चुनावी विजयमा सेना, ब्युरोक्रेसी र एनजिओहरूको निर्णायक भूमिका रहेको भन्दै विवादित अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिप्रति उपाध्यक्ष पौडेलले तत्काल आपत्ति जनाउँदै बैठक माग गरेका थिए भने भोलिपल्टै बसेको सचिवालय बैठकमा महासचिव पोखरेलले पनि बादलको अभिव्यक्ति सच्याउन र विज्ञप्ति जारी गर्न दृढ भूमिका खेलेका थिए। सचिवालय बैठकमा पोखरेलले पार्टीले जनादेशको सम्मान गर्न पर्ने धारणा राख्नुले पनि पौडेल र पोखरेल बीच पार्टीको आन्तरिक कार्यदिशा र नेतृत्वका विषयमा नयाँ समझदारी बनिरहेको संकेत गरेको दावी गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल चलिरहेका बेला साम्पाङले उठेर विरोध जनाएका थिए। सभामुख डोल प्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुरा राखिरहे। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका हुन्। साम्पाङले अर्थमन्त्री उपस्थित हुनपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा जवाफ दिनपर्ने माग गर्दै आएका छन्। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत मागेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा आफ्ना सबै कुरा जस्ताको तस्तै समावेश भएको हेर्न चाहनेहरूलाई अर्को निर्वाचनसम्म पर्खिन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर वाग्लेले बजेटका सिद्धान्त र प्राथमिकतामा आफ्ना कुरा जस्ताको तस्तै खोजेको भन्दै त्यसका लागि अर्को चुनावसम्म पर्खिन आग्रह गरेका हुन्। अर्थमन्त्री वाग्लेले निर्वाचनका क्रममा जनताले अनुमोदन गरेका विषयहरूलाई नै सरकारले बजेटको मूल प्राथमिकता र नीतिका रूपमा ल्याउने स्पष्ट पारेका छन्। अर्थमन्त्रीले सरकारले यसपटक कार्यान्वयनलाई मुख्य केन्द्रमा राखेर बजेटका सिद्धान्त र प्राथमिकताहरू तय गरेको बताए। देशको आर्थिक सुधारका लागि सरकारले अहिले मिसन मोडको अवधारणामा काम गरिरहेको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्री बजेट छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अनुपस्थित रहेको भन्दै कडा असन्तुष्टि जनाएका छन्। बैठकमा अर्थमन्त्रीको साटो सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित भएपछि सांसद सिंहले संसदीय परम्परा मिचिएको भन्दै व्यङ्ग्य गरेका हुन्। आफ्नो 20 वर्षे संसदीय कार्यकालमा अर्थमन्त्री बिना प्री बजेट छलफल भएको आफूले पहिलो पटक देखेको भन्दै सिंहले नयाँ आउने नाममा स्थापित प्रणाली र परम्परा भत्काउन नहुने बताएका छन्। जति व्यस्त भए पनि बजेट अर्थमन्त्रीले नै बनाउने हो र उहाँ संसदमा उपस्थित हुनुपर्छ। परम्परा भत्काउँदै जाने हो भने संसदकै औचित्य समाप्त हुन्छ, सिंहले भने। उनले स्थापित प्रणाली नै भत्काउने भए सिंहदरबार, प्रधानमन्त्री र मन्त्री पद नै भत्काएर सबै चिज परिवर्तन गर्ने प्रस्ताव गर्न व्यङ्ग्यात्मक चुनौती समेत दिएका छन्। वीरगञ्जबाट सोमबार साँझ पक्राउ परेका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई विरुद्ध प्रहरीले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको छ। मंगलबार साँझ जिल्ला प्रहरी कार्यालय पर्साले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रसाई विरुद्ध मुद्दा दर्ता गरिएको र पर्सा जिल्ला अदालतबाट अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा डीएसपी हरिबहादुर बस्नेतका अनुसार विभिन्न जात जाति र सम्प्रदाय बीचको सद्भावमा खलल पुर्याउने तथा सरकारप्रति घृणा र द्वेष फैलाउने खालका अमर्यादित अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको हो। यद्यपि सोमबार बेलुकी पक्राउ पर्ने क्रममा सञ्चारकर्मीले कारण सोद्धा प्रहरीले कुनै जानकारी दिएको थिएन। सोमबार काठमाडौँबाट सिमरा हुँदै वीरगञ्ज पुगेका प्रसाईले सिद्धार्थ दियालो होटलमा पत्रकार सम्मेलन गरेका थिए। सोही दिन बेलुकी करिब 8 बजे वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विक्रम सुवेदीको नेतृत्वमा गएको टोलीले उनलाई सोही होटलबाटै नियन्त्रणमा लिएको थियो। नेपाल आयल निगमले देशभरका पेट्रोलियम विक्रेता पेट्रोल पम्पहरूलाई सेवाग्राहीको सुविधा, सुरक्षा र स्वच्छता सुनिश्चित गर्न साथ दिने कडा निर्देशन दिएको छ। निगमको आपूर्ति तथा वितरण विभागले जेठ 4 गते साथै प्रदेशका प्रादेशिक कार्यालय, इन्धन डिपो र शाखा कार्यालयहरूलाई पत्राचार गर्दै मातहतका पम्पहरूमा सुधार गर्न र त्यसको प्रभावकारी अनुगमन गर्न निर्देशन दिएको हो। निगमका निर्देशक सुरज शाहद्वारा हस्ताक्षरित निर्देशन अनुसार पम्पहरूले अग्निजन्य जोखिम न्यूनीकरणका लागि अग्नि सुरक्षाका साधनहरू सधैँ दुरुस्त अवस्थामा राख्नुपर्नेछ। यसका साथै पम्प परिसरभित्र रहेका शौचालयहरूको नियमित सरसफाई गरी सेवाग्राहीका लागि सहज बनाउन र स्वच्छ पिउने पानीको व्यवस्था गर्न पनि भनिएको छ। उपभोक्ताको सहजताका लागि पेट्रोलियम पदार्थको मूल्य सूची स्पष्ट देखिने गरी राख्न, पम्पका क्यानोपीहरू दुरुस्त बनाउन, सम्पूर्ण संरचनामा रङरोगन गरी सफा राख्न तथा परिसरभित्र वृक्षारोपण गरी हरियाली बनाउन समेत निर्देशन दिएको छ। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणमा भइरहेको ढिलाइप्रति चासो देखाउँदै राष्ट्रिय योजना आयोगले नयाँ विकल्प अघि सारेको छ। निर्धारित समयभित्र आयोजना नसकिने निश्चित भएपछि आयोगले कम्तीमा 2085 सालसम्म दायाँ वा बायाँ मध्ये एकतर्फको 2 लेन सडक निर्माण सम्पन्न गरी गाडी चलाउन मिल्ने बनाउन नेपाली सेनालाई निर्देशन दिएको हो। राज्यको अरबौं लगानी भइसके पनि जनताले प्रतिफल पाउन नसकेकाले भौतिक पूर्वाधार मन्त्रालय र संसदको पूर्वाधार उपसमिति मार्फत यस्तो सुझाव दिएको आयोगका सदस्य अर्जुन जङ थापाले जानकारी दिएका छन्। सरकारले दिएको दोस्रो पटकको म्याद 2083 चैतभित्र काम नसकिने भएपछि सरकारले फेरि 3 वर्ष म्याद थपेर 2086 चैतसम्म पुर्याउने गृह कार्य गरिरहेको छ। म्याद थपिँदा आयोजनाको लागत सुरुवाती 85 अर्बबाट बढेर 2 खर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ, जसमध्ये 95 अर्ब रुपैयाँ खर्च भइसकेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र चीन बीचको सम्बन्ध इतिहासमै अभूतपूर्व स्तरमा पुगेको बताएका छन्। आफ्नो आसन्न चीन भ्रमणको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै राष्ट्रपति पुटिनले सार्वभौम सत्ता र राजकीय अखण्डताको रक्षा लगायतका मुख्य विषयहरूमा दुवै देश एक अर्कालाई निशर्त सहयोग र समर्थन गर्न पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेका छन्। आफ्ना पुराना र घनिष्ठ मित्र चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा पुनः बेजिङ भ्रमण गर्न पाउँदा अत्यन्तै खुसी लागेको राष्ट्रपति पुटिनले उल्लेख गरेका छन्। उनका अनुसार दुई देशबीच हुने नियमित उच्चस्तरीय भ्रमण र वार्ताहरू आपसी सम्बन्धलाई थप प्रगाढ बनाउन र यसको असीमित सम्भावनालाई उजागर गर्नका लागि साझा प्रयासका अभिन्न अङ्ग हुन्। बेजिङमा हुने आगामी वार्ताहरूमा दुवै देशको बृहत्तर विकास र सम्बन्धलाई अझै गहिराईका साथ अघि बढाउने विषय नै मुख्य एजेन्डा रहने उनले बताएका छन्। पूर्वी कङ्गोमा इबोलाको एक दुर्लभ र खतरनाक प्रजाति बुन्डीबुग्यो भाइरसको प्रकोप फैलिँदा 131 जनाको ज्यान गएको छ। यसका साथै 500 भन्दा बढी व्यक्तिमा संक्रमणको आशंका गरिएको छ। महामारी तीव्र रूपमा फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHOले यस अवस्थालाई अन्तर्राष्ट्रिय चासोका जनस्वास्थ्य आपतकाल घोषणा गरेको छ। कङ्गोका जनस्वास्थ्य मन्त्री सामुएल रोजर काम्बाले सोमबार यस प्रकोपबारे औपचारिक जानकारी गराएका थिए। यद्यपि मृत्यु भएका सबै 131 जनाको ज्यान इबोलाकै कारण गएको हो वा होइन भन्ने यकिन गर्न प्रयोगशालामा परीक्षणहरू जारी रहेको उनले स्पष्ट पारेका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार शुक्रबार मात्रै पुष्टि भएको यो प्रकोप इबोलाको दुर्लभ प्रकार बुन्डीबुग्यो भाइरसका कारण फैलिएको हो। यस भाइरसका संक्रमित बिरामीहरू विशेष गरी बुनिया, गोमा, बुटेम्बो र न्युकोन्डे जस्ता क्षेत्रमा फेला परेका छन्। यो इबोला रोगको दुर्लभ प्रकार हो जसका लागि हालसम्म कुनै पनि स्वीकृत उपचार वा खोप उपलब्ध छैन। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन, प्रधान न्यायाधीशका रूपमा नियुक्त गर्ने संवैधानिक बाटो खुल्ला। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणमा ढिलाइ, नेपाली सेनालाई 2085सम्म 2 लेन सडक निर्माण सम्पन्न गर्न राष्ट्रिय योजना आयोगको निर्देशन। सदनमा मंगलबार पनि श्रम संस्कृति पार्टीको सरकार विरुद्ध प्लेकार्ड सहित विरोध कायमै, मन्त्रीहरूलाई जवाफदेही बनाउन माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्कीमाथि एक नाइजेरियनलाई गर्भवती बनाएर अलपत्र पारेको आरोप, आरोपबारे कार्कीको अनभिज्ञता, संसदमा प्रश्न। र दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता, अनुसन्धानका लागि 3 दिनको म्याद थप। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।